और उसकी मम्मी का मैटर था, अभी तक क्लिप रखी हुई है, ठीक है। मैं अगर गलत होती, मैं वो क्लिप हटा लेती। मैंने पूरे नेपाल को नहीं कहा था, मैंने पूरे नेपाल को नहीं कहा था। मैंने इस जैसी औरतें जो थी ना, ये जो बूढ़े कलेक्शन वाली है, ऐसे लोगों को कहा था। मैंने पूरे नेपाल को कभी भी इस बारे में कभी भी।
फेरि पनि एकदम स्वागत र एकदमै welcome छ साथीहरू मेरो च्यानल। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। म आज पनि के भिडियो लिएर आएको सामाजिक सञ्जालमा चाहिँ भने जस आइस र एलिजालाई मेन कुरा आइस भन्दा पनि एलिजालाई चाहिँ गाली गर्दै यस्तो गाली गलोज गर्छ कि साथीहरू, एउटा नेपाली हाम्रो लेडिज छ, मलाई त्यसलाई बहिनी भन्नु पनि लाजै लाग्छ साथीहरू। यस्ता यस्ता पनि मान्छे हुन्छ यार। एउटा
डेडिकेट है। अब जितने बोला अब सुनने की भी तो कैपेसिटी। रोती होगी हाँ, रोए तेरे बाप, मैं तो कभी नहीं रोती। ऐसी ऐसी बात तो मुझे यूज टू है, मुझे तो कोई फर्क ही नहीं पड़ता। मैं वीडियो इसलिए बनाई हूँ कि तुम बहुत भौंक रही थी ना, पहले 2 महीने से डिप्रेशन में थी, फिर डिप्रेशन से अभी तक बाहर नहीं निकली। अब फिर से जा, सुन बात। पहले बात तो आ गई थी कैरेक्टर पे, सेकेंड बात आ गई थी मेरे फिगर पे, मेरे गुड लुकिंग पे, थर्ड बिजनेस थी मेरी। अब शुरू करते हैं। पहले बात तो देख, तेरे से जेलस में होने के लिए तेरे पास है क्या? ना अकल है, ना शकल है, ना पैसे है, ना कोई बुद्धि विवेक जिम्मेदारी है, और कुछ भी नहीं है। जेलस उसके करते जो अपने से ऊपर होते हैं, तू तो मेरे से नीचे है। मैंने स्वेयर टू गॉड, मैंने आज तक तेरी वीडियो सर्च करके नहीं देखा, भगवान कसम, पशुपति के कसम मैंने नहीं देखा, ना ही मेरे पास फेक अकाउंट है। I am real person, I don't have fake accounts, ठीक है, पहले बात। सेकेंड बात, तूने बोला कि मेरे पति पे इंटरेस्ट देती है, तेरा पति मेरा बेटा का उम्र के है, कसम से, ठीक है, वो तेरा भी बेटा के ही उम्र के है। तूने फियांसे, ओ सॉरी फियांसे कर ली, फिर तेरा वो पति बन गया, या फिर तू उसके रखेल बन के बैठी है, I really don't know. हमारे यहाँ पे ना वो एंगेजमेंट करने के बाद ऐसे आके साथ में ऐसे नहीं करते, और रखेली है वो भी रखेल इक्वल है, क्योंकि शादी नहीं हुई है ना, क्या पता मंगनी तो तोड़ भी सकते। अब्बू का क्या किसी नहीं है, तुझे कैसे पता चल गया तेरे अब्बू क्या उठता है? देती है अब्बू को?
ल साथीहरू, के भनिरहेको छ तपाईँले सुन्नुभयो होला नि?
नहीं तो कैसे
अलिकति लाज लाग्दैन भने यसलाई यत्रोजनाले हेरिरहेको छ, तर लाज त के लाग्छ, आफै धन्दा गर्दै हिँड्छ यो, अर्कालाई चाहिँ जे पाइ त्यही आरोप लगाउँछ। के भनिरहेको छ भने एलिजालाई चाहिँ तेरो बाउसँग त्यस्तो सम्बन्ध गर्दाखेरि तँलाई चाहिँ लाज लाग्दैन, तँलाई अप्ठ्यारो लाग्दैन अरे? त्यस्तो सम्बन्ध गरेको छ, ए सबुत लिएर के गरेको छ, ऊ गरेको छ, जे पाइ त्यो दोष लाउँछ, आरोप लाउँछ, त्यो भन्नु पाएन, जे पाइ त्यो कस्तो शब्द बोलेको छ क्या यो माचिसले, कस्तो शब्द बोलेको माचिसले, कस्तो शब्द बोलेको छ ल साथीहरू। त्यस कारणले गर्दाखेरि मलाई रिस उठिरहेको छ, त्यही पनि मुख छाड्न सक्दिनँ साथीहरू, यस्तो रिस उठिरहेको छ, यस्ता यस्ता शब्द बोल्छ, यस्ता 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 यो जाठीले गर्दाखेरि नै त्यही भनौँ न हाम्रो देशको दिदीबहिनीहरूलाई पनि बदनाम गराउँछ यस्ता यस्ता जाठीहरूले गर्दाखेरि। जो चाहिँ दिन रातैमा यसलाई पोइ फेर्दै हिँड्छ तँलाई लाज लाग्दैन, जो चाहिँ पोइ फेर्दै हिँड्छ अनि ठुल्ठुलो कुरा गर्ने, हाँ तैँले ठुल्ठुलो कुरा बोल्नु सक्छ, तैँले ठुल्ठुलो कुरा गर्नु सक्छ? जो चाहिँ पोइ फेर्दै हिँड्ने, हाँ जो चाहिँ भनौँ न साथीको पैसामा नि आफ्नो पोइ बनाउनु खोजी, सुत्ने सम्पत्ति धुत्ने सम्पत्ति खाने, त्यस्तो केटी हो यो। यो त भनौँ न पैसा भएपछि पुग्छ यसलाई, जो केटा होस्, कालो गोरो जस्ता केटा होस्, साथीको बुढै किन्नुहोस्, यसले पट्याएर सम्पत्ति खाएर त्यही भाग्ने खालको भरउँदो केटी हो यो। यसले जो चाहिँ आफै त्यस्तो धन्दा गर्दा हिँड्छ, अर्कालाई त्यस्तो बोल्नु तँलाई लाज लाग्दैन, हँ? तँलाई लाज लाग्दैन? तँलाई कसैले गाली गरेको छैन भने त जे पाइ त्यही बोले, तँलाई म गाली गर्छु रन्जित दादा, थुक्क भन्छु तँलाई, जे बोले।
पता चल गया? तेरे में तो भाई बहन के ऊपर भी चलते, अब्बू के साथ भी चलता है क्या? चलता ही होगा, तभी तो इतनी मिर्ची लगी है ना, है ना। और तू आ गई थी मेरे कैरेक्टर के बात पे, ए धंधा कहते, ओ धंधा कहते, धंधे के बारे में इतनी ज्यादा नॉलेज कैसे है तुझे? कहते हैं नदी के गहराई उसको पता चलते हैं जो वो नदी के अंदर छलांग मारते हैं, है ना। धंधे के बारे में तो इतना
धन्दाको बारेमा त तँलाई थाहा छ त राम्रोसितले, तँलाई थाहा छ, राम्रोसितले थाहा छ र तैँले बताइरहेको छ त, तैँले भनिरहेको छ त हिन्दीबाट चाहिँ, जसलाई चाहिँ के अरे त्यसको विषयमा थाहा हुन्छ त्यो चाहिँ कुवा मात्रै डुब्की मार्छ, तँलाई चाहिँ डुब्की मारे, तँलाई सबै थाहा रहेछ त, कस्तो मजाले बोल्छ है तैँले हिन्दी बाबा, तेरो हिन्दी पनि हिन्दी वाइफाई पनि होला यसको चाहिँ जति चार पाँचवटा यसले त राखेको छ, धन्दा गर्दै हिँड्छ, यसले त किन नराखेको होला, यसले राखेको छ पक्कै पनि, यसले राखेको छ वाइफाई। त्यस कारण हिन्दी हेर्नु न कस्तो शुद्ध हिन्दी बोले यो होला यसको, यो कोही कोही इन्डियन पनि गर्ल बोयफ्रेन्ड होला यसको, किनभने यो त अब यसको निड भइसक्यो, पैसाको लागि जे पनि गर्छ, निड भइसक्यो, त्यस कारणले गर्दाखेरि यो जो हरकत भइरहेको छ नि, थाहा छ अहिले तँलाई कसरी थाहा पाइ त डुब्की लगाइरहेको छ नि सम्झ भनिरहेको छ नि, हो त सबै त हो, बुझिस्, तैँले थाहा पाएर तैँले कसरी थाहा पाइस् त ल भन त ल, तैँले कस्तो मजाले बनाएर जुन भाषाले बोले नि तैँले कसरी थाहा पाइस् भन त, तँलाई सबै थाहा छ, किनकि तेरो कामै धन्दा गर्ने हो अनि अर्कालाई दोष लाउँछस् त।
बारे में तुझे इतना नॉलेज कैसे है?
मेरी बेटी को क्या बोली थी? वो सर्जरी करवा ले। मेरी बेटी जस्ट 12 इयर्स ओल्ड, मैं अभी 28 की हूँ, अभी तक मैंने कोई सर्जरी नहीं किया है। बाय गॉड, तेरी माँ ने तुझे 12 साल की उम्र से ही सर्जरी करके धंधे पे लगा दिया था क्या? वरना कैसे एक्सपीरियंस, बिना एक्सपीरियंस हम तो कभी भी इमेजिन नहीं करते। 11-12 वर्ष के बच्चे के लिए ऐसी बात हम तो इमेजिन नहीं कर सकते। हाँ, तेरे खानदान, तेरे माँ, तेरे बाप, तेरे बहन, तेरे भाई यही धंधे पे होंगे, लेने देने वाला ना, तभी तुझे एक्सपीरियंस है। 13 साल की उम्र से
त्यही बोलिरहेको छ, 13 सालदेखिको धन्दा गर्नु चाहिँ तेरो आमाले सिकायो अरे भनेर भनिरहेको छ। तँलाई त कसले सिकाएको त? तँलाई कसले सिकाएको? तँलाई त पहिलादेखि, तँलाई त त्योभन्दा सानो उमेरकोदेखि थाहा होला, तँ त 9-10 वर्षदेखिकै थाहा होला होइन? किनभने तँ जस्तो बाठो केटी त मैले देखाएको छैन। अर्काको बुढालाई फसाउने, भनौँ न केटाहरूलाई फसाउने, पैसा धुज्ने, रिल्याक्स खाने, क्लबमा जाने, मोज मस्ती गर्ने, अब केटाहरू पनि छानी छानी, बाफ रे बाफ। यसलाई त यस्तो होला कि डोज नपुगेर यसलाई चाहिँ भनौँ न अब कसैको सानो हुन्छ कसैको ठुलो हुन्छ साथीहरू। अब त्यसो भन्दा नरिसाउनु होला, मैले होइन त्यस्तो प्रकारको भिडियो बनाउनु मन लागेको छैन। यसको स्वर शब्द सुनेर चाहिँ कसैको सानो हुन्छ कसैको ठुलो हुन्छ, यसलाई त ठुल्ठुलोको अब चाहिँ निट लागिसक्यो कि अब सानो डोज चाहिँ पुग्दैन यसलाई। त्यस कारणले गर्दाखेरि नै यो केटा फेर्दै हिँड्छ। अनि यसले यस्तो बोल्नु मिल्छ एलिजालाई, आइसको बुढीलाई त्यही यस्तो भयो 13 सालको दिन धन्दा तँलाई कसरी थाहा पाइस् त भन त? त त अब भनौँ न, त त 28 वर्षको छ होइन, सुर्दी 28 वर्ष भन्दा यसलाई 22 वर्ष जस्तो, एलिजा भन्दा त धेरै अलिकति भनौँ न ठुलै छ त, धेरै ठुलो छ। तँलाई कसरी थाहा पाइस्? तँलाई कसरी थाहा पाइस् भने कि त एलिजाको बापसँग पनि तैँले गरेको थियो क्या, त्यस कारण तँलाई सबै कुरा थाहा रहेछ त, नत्र तँलाई कसरी थाहा पाइस् भन त? सबै त्यही भन्दै त्यही भनिरहेको छ साथीहरू। त्यस कारणले गर्दाखेरि मैले त यसलाई गाली गर्दा चाहे रिसाउनु चाहे खुसी खुसाउनु होइन, यसलाई त निड भइसक्यो, केटाको निड भइसक्यो साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्टमा?
13 साल की उम्र से धंधा चालू कर दिया था, किया भी होगा तभी तो पाकिस्तान छोड़ के दुबई चली गई थी। पाकिस्तान के लोग ही बोल रहे थे ना तेरे धंधे के बारे में, धंधा करवाने के लिए गए है ना, है कि नहीं? और देख, तूने मेरे ड्रेसेस की जो बात किया, मैं नेपाल में पली बड़ी हूँ, नेपाली हूँ।
भनौँ पनि कसैको चेलीबेटी हो, कुन देशको चेलीबेटी हो, पाकिस्तानको होइन, तर त्यस्तो विधि त गाली नगर न। उसले के नै भनेको छ र? अबदेखि मेरो कुरा काट्ने होइन, यस्तो उस्तो गरेर भनेपछि उसले यस्तो भन्छ कि त त्यस्तै होला, तेरो बाउसँग त्यस्तो सम्बन्ध गरे होला, तेरो भाइसँग पनि त्यस्तो गरे होला, त खत्तम रहेछ, त धन्दावाली रहेछ, त धन्दा गर्ने केटी। जाँदा जाँदै म त के भन्न चाहन्छु साथीहरू, च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु यस्तै यस्तै भिडियो, हट न्युज भिडियो सुन्नुको लागि होइन। जुन प्रकारको भनौँ न एलिजालाई त दोष लागेको छ नि, तेरो बाउसँग यस्तो गर्छ होला यस्तो, त्यो भन्ने शब्द हो भने छोरी, त्यो भन्ने शब्द हो तँलाई? तँलाई लाज लाग्दैन त केटी भएर यस्तो केटीले गर्दाखेरि साथीहरू अरू दिदीबहिनी, हाम्रो अरू दिदीबहिनीलाई पनि भनौँ न लाज मर्दो कुरा हुन्छ यो। किनभने नेपालमा एउटा मात्रै दिदी छैन, एउटा मात्रै बहिनी छैन, नेपालमा हजारजना, लाखौँजना, करोडौँजना दिदीबहिनी छ। दिदीबहिनीसम्म लाज मर्दो चाहिँ यसले बोल्दाखेरि नि कस्तो लाज नलाग्यो। अझै मस्किँदै हिन्दीबाट, मलाई त हिन्दी धेरै बोल्न आउँदैन, तेरो लागि बोलेको फकिङ बिच भन्दै त्यो पुरा बोलेर भाषण छाडिरहेको छ। फुच्ची 28 वर्षको भन्छ।
Years old, मैं अभी 28 की हूँ, अभी तक मैंने कोई सर्जरी नहीं किया है।
चौरी परेको गाला मात्रै पुरा इफेक्ट राखेर बोलिरहेको छ। अझ ठुल्ठुलो कुरा गर्छ अझै है, लाज लाग्दैन। जो चाहिँ आफै बेसी भएर धन्दा गर्दै हिँड्छ, अर्कालाई धन्दा गर्नु भन्ने लाज लाग्दैन। जो चाहिँ एउटा लोग्ने छोडेर भनौँ न एउटा बोयफ्रेन्डसम्म चाहिँ कपाल गरेर अहिले बस्छ, रोमान्स गर्छ, इन्जोय गर्छ, त्यसमा पुगेन भने अर्कोसँग गर्छ, त्यसले चाहिँ भनौँ न आयुषको बुढी एलिजालाई भन्नु अलिकति लाज लाग्दैन भने के। अनि अरू जनताहरू पनि त्यसकै सपोर्ट गर्छ फेरि, बाफरे बाफ कति नै राम्रो काम गरिरहेको छ है तिमीहरूको दिदीबहिनी दाजुभाइले। हाम्रो नेपाल हो, तिमीहरूको नु हाम्रो नेपाल हो। नेपालमा कसैले गाली गर्छ कोही लेडिजलाई भनिदिनु, यो गाली गर्नु एउटा सीमा हुन्छ कि, भनौँ न अति गर्नु अत्याचार नगर्नु रे के, भात धेरै उसले पनि पोख्छ भने जस्तो यो पोखिसे, अति गर्नु अत्याचार नगर्नु। साथै त्यस कारणले गर्दा फुलको आँखा फुलै सन्तान, यो काँडाको आँखामा काँडै सन्तान। यस्तो यस्तो केटीलाई के भन्नु सक्नुहुन्छ, के म्यासेज गर्नुहुन्छ, कमेन्ट म्यासेज गर्नु होला। हजुरहरूले मलाई यसरी नै म्यासेज गर्नु होला, हौसला हुन्छ र म यस्तै यस्तै भिडियो बनाइरहन्छु साथीहरू। किन तपाईँकै हौसलाले भिडियो बनाइरहेको छु साथीहरू, तपाईँ बिना म केही पनि होइन, जनता बिना म केही पनि होइन साथीहरू। म त भन्छु तपाईँहरू बिना म केही पनि होइन भन्दै आज भिडियो चाहिँ म समाप्त गर्न चाहन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्यो भन्दै आजको लागि बाई बाई साथीहरू।